ज्ञानु, तिमी यसरी सधैँ टोलाएर बस्न मिलेन नि। जाने त गइहाल्यो नि, मलाई पनि त उसको सम्झना छ नि। यसरी कति दिन बस्ने?
अनि म के गरौँ त?
ठिकै छ नि, हामी अर्को विकल्प पनि त गर्न सक्छौँ नि। हामी कसैलाई ल्याएर आफ्नो सन्तान बनाएर राख्न सक्छौँ नि त।
तपाईँले भन्नु खोज्नु भएको के हो नि, बुझिन त।
मैले भन्न खोजेको, यस्ता धेरै आमाबाउविहीन नानीहरू छन्, उनलाई ल्याएर आमाबाउको माया दिएर हामी सँगै राख्न सक्छौँ नि त।
हुन्छ नि त, उसो भए।
मम्मी, म आइपुगेँ।
हजुर। ल ल आइपुग्यौ, बसाउ। तिमीलाई मनपर्ने खिर पकाएको छु, एकछिन बस्दै गर ल, म लिएर आउँछु।
हस् मम्मी।
हुन्छ?
हुन्छ मम्मी।
मिठो छ?
छ।
यो फरारी देऊ न,
यो भाँडालाई म हुराइदिन्छु। ब्रुम।
कस्तो राम्रो छ है छोराको फरारी।
ब्रुम ब्रुम। प्रार्थना गर्नु न।
प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति र आजको दिनको निम्ति। धन्यवाद छ, आज दिनभरि तपाईँ हाम्रो साथमा रहनुभयो, हामी परिवारको साथमा हुनुभयो र हाम्रा सम्पूर्ण कुराहरूमा हामीलाई अनुग्रह गर्नुभयो र आफ्नो शान्ति सुरक्षा हामीमाथि राखिकन प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँले यो सुन्दर दिन र समय दिनुभयो र सबै कुराको निम्ति तपाईँलाई धन्यवाद छ। अनि आज हाम्रो छोरा विजयको छैठौँ जन्मदिन मनाउँदैछौँ। हो छोरा, के मनाउँदैछौँ?
हो।
जन्मदिन। अनि हामी धेरै खुसी छौँ हाम्रो छोरादेखि। प्रभुलाई धन्यवाद दिनुपर्छ यो समयको लागि। र आज म हितोपदेशको पुस्तक 4 अध्यायबाट र त्यसबाट छोटो खण्ड म यहाँ पढ्नेछु। यहाँ यसो लेखिएको छ, हे मेरो छोरा सुन, मेरा कुराहरू ग्रहण गर र तेरो जीवन दीर्घायु हुनेछ। म तँलाई बुद्धिको बाटोमा डोर्याउनेछु र सोझो बाटोमा हिँडाल्नेछु। त हिँड्दा तेरा पाइलाहरू लरबरिने छैनन्, त दगुरिस भने पनि ठेस खाने छैनस्। अर्तीलाई समातिराख, त्यसलाई उम्कन नदे, त्यसलाई राम्ररी पालन गर, किनकि त्यो तेरो निम्ति जीवन हो। आमेन। आज हाम्रो छोरा विजय फेरि 16 वर्षमा टेकेको छ। अनि हामी परमेश्वरलाई धन्यवाद दिने दिन हो, रमाउने दिन हो र खुसी हुने दिन हो। र यो दिनलाई परमेश्वरको चरणमा राख्नेछौँ र परमेश्वरलाई धन्यवाद दिनेछौँ। त्योभन्दा अगाडि मेरो छोरा विजयलाई, जो जवान छ, अनि उसको निम्ति 2 पद हितोपदेशको पुस्तक 1 अध्याय त्यसको 8 र 9 पदबाट म पढ्नेछु। हे मेरा छोरा, आफ्ना बुबाको शिक्षा ध्यानसित सुन र आफ्नी आमाको अर्तीलाई नत्याग, किनकि त्यो तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ। आमेन। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि जहिले पनि आमा बुवाको अर्ती बुद्धिलाई, परमेश्वरको वचनलाई आत्मसात गरेर र परमेश्वरलाई महिमा दिने छोरा बन्न सक। अनि परमेश्वरलाई धन्यवाद होस्।
बुवा, हजुरले मलाई किन यता ल्याउनु भएको?
बाबु, जहिलेसुकै कार्यव्यस्त, काम, सङ्गति, परिवारसित कहिल्यै समय बिताउन नपाएको कारण केही समय तिमीसित बिताउँ, तिमीसित बातचित गरौँ भनेर नै यो समय मैले तिमीलाई यहाँ ल्याएको। बाबु, परमेश्वरले तिमीलाई हाम्रो परिवारमा छोराको रूपमा दिनुभएकोमा म आफैलाई गर्व लाग्छ र परमेश्वरप्रति धन्यवादी छौँ। हेर बाबु, अब तिम्रो जीवनमा तिमी असल काम गर्दै परमेश्वरमा, परमेश्वरको वचन अनुरूप अगाडि बढ्दै एउटा परिवारको निम्ति, समाजको निम्ति, आफ्नो मण्डलीको निम्ति पवित्रतामा, नैतिकतामा अगाडि बढ्ने छोरा बन्न सक र आशीर्वादको कारण तिमी बन्न सक। यही नै तिमीसित अनुरोध गर्दछु म। तिमी जवान छौ भन्दैमा कसैले तिमीमाथि उङ्लो नठडाओस्, तर हरेक दृष्टिकोणले परमेश्वरलाई महिमा दिने छोरा बन्न सक। स्वतन्त्रता छ भन्दैमा आफ्नो जीवनलाई जे पाइ उही गर्ने काममा आफूलाई नराख, तर पवित्रतामा, परमेश्वरको अधीनतामा, परमेश्वरको डर र भयमा जिउने आफ्नो परिवारको निम्ति, समाजको निम्ति एउटा रोल मोडल बन्न सक। म तिमीसित यही अनुरोध गर्दछु।
जहिले पनि मलाई रिस उठाउँछ। आज म यसलाई नमारी छोड्दिनँ।
त्यसो नगर्नु दाइ, त्यसो गर्नु हुँदैन दाइ।
छोड।
दाइ।
आइया। जय नेपाल सर।
ओए, चिन्ता नगर, तेरो साथी बाँच्यो।
हो र सर?
तर भन्न, यति राम्रो मान्छे कसरी जेलमा आइस? भन्न भन्।
ल छिटो गर, बस।
ल छोरा, हामी एक हप्तापछि आउँछौँ है। राम्ररी बस्नु, अबेरसम्म बाहिर नजानु नि, राति राति नडुल्नु है बाहिर, समय ठिक छैन।
ल भयो। हुन्छ मामु,
अनि टाइममै खाना पकाएर खानु है फेरि।
हुन्छ मामु, हुन्छ हुन्छ मामु।
कति सम्झाइराख्यौ तिमीले, छिटो गर न, बस न।
हजुर नकराउनुहोस्, हाम्रो छोरा बच्चा नै त हो नि।
अँ बच्चै हुन्छ, बिहा गर्ने उमेरको छोरो। ल ल छिटो बस।
हुन्छ बसे। ल छोरा राम्ररी बस्नु है।
हुन्छ हुन्छ मामु, राम्रोसँग जानुहोस् न, म गरिहाल्छु नि। ल ल हुन्छ बा, ल ल मामु, Okay bye
ल आशिष छ, बाई बाई।
ल हुन्छ, राम्ररी बस है, bye bye.
bye, have a good time, bye bye. Yes. कता कता के के छ हेरौँ न, अब अलिकति त खानु पऱ्यो नि जानुभन्दा पहिला। उसलाई फोन गरौँ न त है। ठ्याक्कै उसैको फोन पो आयो त। हेलो, ए अँ अँ ए हो, ल ल ल ल भइहाल्छ नि, ओके ओके, ल ल ल ल ल ल, ओके, यस, हजुर जाने भइयो। यति भए त भइहाल्यो नि, ठिक छ नि। दिउँ।
ल त बाई।
ए सुन न, आज मेरैमा जाउँ न।
नाइ हुन्न।
हुन्छ क्या, फोन गर न घरमा।
अनि घरमा के भन्नु त म?
रियाको सङ्गति थियो त्यहीँ बसे भन न, भइहाल्छ नि। फोन गर न, फोन गर न, हुन्छ के?
अह हुँदै हुँदैन। अह मलाई झुट बोल्न मन पर्दैन।
हुन्छ, गर न, फोन गर न, ड्याडीलाई फोन गर न।
हजुर ड्याडी, आज म घर आउँदिनँ है। रियाकोमा जानुपर्ने भयो, म भोलि आउँछु नि। ल हस् त।
आऊ न, अँध्यारोमा स्विच पनि कता हो यार। बल्ल आऊ न, बस न। थाक्यो
साँच्ची विजय,
हो?
घरमा नेट छ नि?
छ।
मलाई ल्यापटप देऊ न त तिम्रो, फेसबुक चलाउँछु।
ल एकछिन बस्दै गर ल, लिएर आउँछु म।
ओके,
ल ल्याऊ। के खान्छौ तिमी?
तिमीले जे बनाएर दिन्छौ त्यही खान्छु।
अम्लेट बनाउँछु ल।
हुन्छ। विजय, साँच्ची पासवर्ड के हो?
हो, विजय is the great, सबै स्मल लेटरमा ल।
Okay okay, Vijay is the great. वाह वाह। साँच्ची विजय, सबिनलाई चिन्छौ तिमी?
हो, चिन्दिन को हो, किन?
खोइ मलाई पनि फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको रहेछ, त्यही भएर हो।
जोसुकैलाई त्यो फ्रेन्ड नबनाऊ है, नचाहिँदो।
ल ल।
ल ल ल ल्याऊ।
ओहो thank you.
के गरेको?
फेसबुक चलाइरहेको छु नि।
पहिला खाइहाल न।
एकछिन एकछिन।
के एकछिन भनेको चिसो हुन्छ के, खाइहाल न। ल आँ गर त। ल को हो त्यो चाहिँ?
साथी हो, अस्ति भेटाइदिएको थिएँ नि मैले तिमीलाई। उयो
अनि त्यो अघिको सबिन भन्नेलाई के गर्यो? फ्रेन्डसिप रिक्वेस्ट ल्याऊ?
तिमीले चिनेछौ कि भनेर सोधेको नि, तिमीलाई पनि थाहा रहन्छ, मैले एक्सेप्ट गरेको छैन।
ठिकै छ, त्यो जोसुकैलाई त्यो फ्रेन्ड्समा बनाऊ है बित्थामा।
ओके।
हो,
के गरेको?
केही गरेको छैन।
अनि यो तिम्रो हात किन मतिर?
के हुन्छ त,
मलाई यस्तो मन पर्दैन है।
तिमी मेरै त हो नि। आज गरे नि भोलि गरे नि, आखिर तिमी मेरै त हो नि।
बच्चनले के भन्छ तिमीलाई थाहा छ? उपदेशकको पुस्तक 3:5 के लेखेको छ? अँगाल्ने एउटा समय छ, अलग रहने एउटा समय छ। अँगाल्नुको मतलब विवाह पछिको कुरा हो के विजय? तिमी धैर्य गर न, म तिम्रै त हुँ नि, सधैँ तिम्रै रहनेछु।
फेरि तिमीलाई चाहिँ बाइबल दिइहाल्नुपर्छ है। होइन, तिमी मेरो होइन भनेकै छैन त।
अति नगर है, अहिले म रुइदिन्छु।
आऊ न, केही हुँदैन। ए साँच्ची तिमीले अस्ति एउटा कपडा किन्छु भनेर भन्थ्यौ नि, त्यो किन ल। ल
तिमीले मलाई के बच्चा भन्न ठानेको? पैसाले तिमी मलाई किन्न चाहन्छौ?
बच्चा भनेको होइन, तिमीलाई मन परेको कुरो दिनु लागेको पो त। ल यहाँ राखिदिएको छु ल।
चाहिँदैन मलाई तिम्रो पैसा। अति नगर विजय,
केही हुन्न, राख न है, आउन।
छोड जान्छु म,
ए के भएको सुन न।
सुन्दिनँ म तिम्रो कुरा। विजय के गरेको?
प्रिया, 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 के भयो यार? प्रिया, के भयो यार? के गर्ने होला? हेलो,
विजय कहाँ छस् नि त?
अँ भन। म घरमै छु यार।
अनि आज नजाने?
म बिर्सन्छु यार, जान्न
जाउँ जाउँ,
हुन्न।
ठिकै छ नि त, म तेरो घर आउँछु है।
ए नआइज न भनेको,
किन?
भनेको छु न यार।
म तेरो घर छेउमै छु के, आएँ। ओ विजय,
ओइ आइज न।
के हो, मान्छे त ठिकठाक छ जस्तो छ, सन्चो छैन भनेर घरमा बस्ने?
मम ड्याड घरमा छैन यार, घरमा कोही पनि छैन, त्यसैले गर्दा कहीँ पनि गइनँ।
ठिकै छ, चिन्ता नगर, हामी कल गरेर प्रियालाई बोलाइहाल्छौँ नि, होइन?
अँ,
त्यसो भए आज हामी चारजना मिलेर बब्बाल रमाइलो गर्नुपर्छ है।
त्यसो भए म अहिले नै प्रियालाई कल गर्छु है त।
पर्दैन पर्दैन, अहिले नगर यार।
किन?
अघि दिउँसो फोन गरेको, बिजी छ अरे,
भनेपछि कुरा गहिरो छ। आज दिउँसो यिनीहरूको सेपरेट भेटघाट नभएपछि पो यसको मुख अँध्यारो भएको रहेछ। छोड्दे, बरु कल गर त।
ह्या, फोन पनि इन्गेज आइरहेछ। बरु भन विजय, कहाँ छ टोइलेट?
उतापट्टि जाउँ न।
ल ल।
ओ विजय, हामीलाई पनि यसो सेपरेट रुम मिलाइदेन।
ह्या के भन्छ?
ए मिलाइदेन मिलाइदे, जे भए नि खुरुक्क मिलाइदेन रुम।
किन नचाहँदो कुरा नगर्न, किन भन्न?
दुईजनाको गोप्पै छ क्या यार,
अनि प्रिया मान्छ त?
हामी कति बसिसक्यो।
तिमीहरूले के कुरा गरेको?
ए के पनि होइन
मेरो कुरा चाहिँ काट्ने होइन है।
होइन,
ल बस्दै गर ल, म चिया बनाएर ल्याउँछु।
कल गर न। के हो फोन त यतै बज्छ त,
ल यतैतिर पो बज्दैछ त, यतातिर हेर त, कता छ?
छैन त यहाँ।
यतैतिर बजे जस्तो छ, खोज न।
पख न खोजिरहेको छु, कता यता पो बज्दैछ यार।
त्यस्तै छ। ल ल।
ल।
ओइ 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 पक्न भनेको, ओइ ओइ कहाँ, ए पक्न, ओइ। जय मसी काका, जय मसी।
जय मसी बाबु, जय मसी। कोही मान्छे बाहिर गए जस्तो छ।
होइन होइन होइन, केही होइन काका, होइन होइन, केही भएको छैन काका, केही भएको छैन।
होइन, केही भयो जस्तो लाग्यो मलाई।
अनि काका यति बेला कहाँबाट नि?
ए हस्पिटल आएको थिएँ, ए अँधेरो भयो अनि यतै बस्नु भनेर आजलाई।
बामा त हुनुहुन्न नि घरमा?
केही छैन, बास बस्न त भइहाल्छ नि आजलाई, ठुले पनि।
ए भइहाल्छ नि काका, भइहाल्छ नि, हुन्छ आउनुहोस् न। ए होइन होइन काका, होइन, खाना पो खानुभयो कि काका?
के हो, खाना त खाएको छैन हो।
ए यसो गरौँ न काका, त्यहाँ पर गएर नि यसो मासु लिएर आउनुहोस् न है काका। होइन होइन काका, होइन होइन काका, कहाँ पाहुनालाई कहाँ त्यसरी हुन्छ।
पर्दैन हो, पैसा मैसँगै छ, चिन्ता नगर न। हे तेरिका, यो पनि के गर्छ गर्छ।
होइन काका, तपाईँ मासु लिएर आउनुहोस् कि म खाना पकाउँदै गर्छु नि है।
ए मासु भात खाने होइन।
हुन्छ हुन्छ, हजुर
ए सुन त ठुले, मसला चाहिँ मजाले पिसै पिरो पारेर चट्टसँग।
हुन्छ नि, भइहाल्छ काका, हुन्छ। खै कस्तो आपत आइपरेको फेरि, काका कहाँबाट आइपुग्यो हेर्न।
ल यो पनि हाम्रै गाउँको जस्तो रातो रहेछ। ल भाइ मासु लानु पर्यो, यसो हालिदिनु न।
हुन्छ बाजे, कति दिउँ?
1 केजी जति दिनु न, मासु मासु दिनु न मिलाएर।
छातीको दिउँ कि फिलाको दिउँ कि घाँटी घाँटी हालिदिउँ?
ल घाँटी साटी नहालौँ है।
हुन्छ बाजे।
ल बोसो चाहिँ नहाल है बाबु।
बसो हुँदैन बाजे, 450 भए हुन्छ।
हुन्छ हुन्छ, हाल्दे बा हाल्दे, पोलेर चट्ट पार्दैन।
पोलेर काट्ने? कत्रो ठुल्ठुलो काट्ने कि सानसानो काट्ने?
ए बुढो मान्छे अड्किन्छ, सानो सानै बनाऊ है बाबु, ठ्याक्क पारेर।
के साह्रो गरौँ हो।
ए बाबु बाबु ढोका खोल्नु हो, के विधि ढिलो गरे ढोका खोल्न पनि के गर्छ यो?
एकछिन है काका, एकछिन है, एकछिन हो काका, कति आत्तिएको यो काका पनि। एकछिन खोल्दैछु।
ए किन ढोका ढिलो खोलेको, मासुले नि त।
ल्याउनु भयो मासु? ए हुन्छ काका, ल
साह्रै महँगो रहेछ बाबु मासु त यता त, हाम्रो गाउँतिर सस्तो हुन्छ।
यस्तै हो सहरमा काका। तपाईँलाई यहाँ ओछ्यान लगाइदिएको छु काका, तपाईँ ओछ्यान लाउँदै गर्नुहोस्, म भात पकाइसकेको छु, म तरकारी पकाएर आउँछु है काका।
ए ल ल ल, अलिक मिठो बनाए, पिरो बनाए।
हुन्छ ल ल ल हुन्छ काका, त्यहाँ मिलाएर लाउनुहोस् है काका ओछ्यान, के चाहिन्छ भन्नुहोस्।
धनीको घर भन्थे, के गर्ने, राम्रो ठाउँमा कसरी बस्ने, सुत्ने ठाउँै छैन, भुइँमै त सुत्ने होला नि। ठिकै छ, गरिबको जिन्दगी यस्तै त हो नि, यहीँ सुत्नु पर्ला।
एकछिन ढल्किँदै गर्नु पर्यो।
ल खाना तयार हुन लागे काका, एकछिन पर्खिनुहोस् है।
ल ल एकछिन ढल्केको नि बा।
काका एकछिन पर्खिनुहोस् है, नखाइ नसुत्नुहोस् है।
ल है ल, मिठै बनाए बाबु, ढिलै पकाए पनि मिठै बनाए।
हुन्छ।
कस्तो थकाइ लागेको काठमाडौँको धुलो धुवाले पनि।
ल काका खाना तयार भयो है, उठ्नुहोस् है।
ल पकाएछ केटो, ल ल आए। भोक पनि लागेको छ, अब खाना खान जानु पर्यो। हेत्तेरिका, राति हुँदा कसले फोन गरे होला? ए बुढीले पो रहेछ। हेलो हेलो, ए बुढी, मैले बोलेको सुनिनस्? ए ल पखै, म बाहिर जान्छु, बाहिर टावर लाग्छ क्या, पक पक एकछिन परस्टै सुनिँदै सुनेन। ल यो टावरले पनि हैरानै बनाइसक्यो। अहिले परस्टै सुनिस् बुढी? ए ल ल ल ल ल, ए ठिकै छु म यहाँ त, यहाँ पास्टर बुवाकोमा बसेको छु क्या। यस्तै त हो नि बुढी, अब गाउँको जस्तो कहाँ हुन्छ सहरमा, सहरमा धुलो धुवाँ यस्तै त हो नि।
आइज केटा, आइज आइज।
ल अहिले फोन राख है, पछि भेटेर कुरा गरौँला, पैसा सकिन्छ। जहाँ गए पनि टावरकै समस्या।
ओए ढोका लाग्यो, ढोका छिटो छिटो, ढोका ढोका छिटो। यता आइज, यता आइज, यता आइज। यहाँ बस, यहाँ बस, यहाँ बस। यो घरमा अरू को छ बोला, बोला छिटो।
ए विजय,
यो घरमा को छ अरू?
हजुर काका,
विजय यहाँ आइज न हौ।
हजुर काका। को यो?
ओए यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, छिटो बस।
खोइ के थाहा,
काका पनि ढोका
मलाई के थाहा त।
चुप लाग।
लौ न बाबु मलाई बचा, के हुने हो नि अब,
ढोका चाहिँ
ओए केटा हो, यो सबै घर छन्।
चोर आउँछ भनेर मलाई के थाहा,
ढोका बन्द गरेर जानु पर्दैन, गाउँ हो र
यता
के
यो।
हेर, यता यता यता, उति हेर, वरिपरि हेर।
आपत आइपर्यो नि यो।
बित्थामा
माथि जा, माथि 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 जा केटा हो, माथि हेरेर जा।
फोन गर्न गएको नि बाहिर।
तँ पनि माथि जा।
किन चाहिँ गएको त बाहिर बित्थामा यति बेला
चुप लाग, ठोक्दिउँ।
राति हुँदी काकाले पनि।
बत्ती बाल, बत्ती बत्ती, किन अँध्यारो? बत्ती बाल।
ल बाल्दै छिटो बाल्दै, लौ न हामीलाई छोडिदिनु न, के गर्नुभयो तपाईँले?
चुप लाग। अझ अझ कराउँछस्। अरू घरमा को को छ अरू बोला।
गुरु,
ओए केटाहरू के भयो?
गुरु माल भेट्यो।
हेर न, मै आउने बेला यो चोरहरू आउनु पर्ने, के दशा आइलागेको म बुढोलाई
ल्या ल्या तल ल्या, छिटो ल्या, छिटो छिटो
कस्तो गरेको यार।
पनि।
बिस्तारो चल बिस्तारो।
यो खप्पर जागो यति ठक्कर, के यो दशा
छिटो छिटो ल्या, छिटो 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 छिटो। लैजा लैजा लैजा,
काकाले किन
आइपर्यो,
छिटो लैजा लैजा लैजा।
ढोका खोलेको त?
मलाई के थाहा त चोर आउँछ भनेर।
अनि किन जानु पर्यो त राति हुँदी बाहिर?
हे तेरो के आपत आइपर्यो
काकाले के गर्छ?
न, कति मलाई दोष लगाउन सकेको, सक्यो नि सबै लगेछन् बच्चाहरूले, के गर्नु यो चोरहरूलाई पनि।
आपतमाथि आपत आइपर्छ, के गर्यो अब? कहाँ लग्यो त्यो?
ल बाबु कुनै चिन्ता नलिनु, हामीले संसारिक धन सम्पत्ति भन्दा स्वर्गीय धन सम्पत्तिमा ध्यान दिनुपर्छ। संसारिक धन सम्पत्ति त आज छ भोलि छैन, तर स्वर्गीय धन सम्पत्ति भनेको सधैँ रहिरहन्छ।
हो नि काका, हजुर
त्यसैले चिन्ता नगर्नु, परमेश्वरमा अघि बढ्नु। ल म बुवालाई भनिदिन्छु, चिन्ता नगर्नु, म लागेँ है त।
हुन्छ काका, जय मसीह। हस्, जय मसीह काका।
भित्र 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 भित्र। यहाँ राख, छिटो राख, यहाँ भुइँमा राख। यसमा के छ थाहा छ तिमीहरूलाई? फसाउनु खोजे? हँ,
खोइ के थाहा त?
हिँड केटा हो।
एकछिन एकछिन केटा हो, तिमीहरू भित्र छिर।
के गर्ने होला अब फेरि? ल
तिमीहरू को हो? किन मुख छोपेको? खोल।
म भनौँ सर?
जसलाई सोधेको छु उसले उत्तर दिने। तिमीहरू को हो? किन मुख छोपेको?
सर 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 हामी साथी हो सर, साथी। मुखल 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 साथी हो सर। बाहिर जान लाग्छ सर, यस्तो धुलो छ सर, त्यही भएर यस्तो लाग्छ सर।
अहिले सब थाहा भइहाल्छ। विजय भनेको को हो?
म हुँ सर।
प्रिय कहाँ छे?
म भनौँ सर?
चुप लाग। अब बढ्ता पुलिस भने सिधै लगेर चाकिदिन्छु। भन, प्रिय कहाँ छे?
म त बिरामी भएर 2 दिनदेखि घरमै बसिरहेको छु सर।
यहाँ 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 हेर्नु सर, यहाँ छ प्रिया, यहाँ छ।
My goodness.
आइया, अहिले चाहिँ किन कुटेको नि?
गधा, अघि नै भन्नु पर्दैन। यिनीहरू सबैलाई लगेर गाडीमा हाल।
मैले त भने त मलाई पनि लाने।
बढी बोल्छस् अहिले दिउँ। केटा हो, सबैलाई लगेर गाडीमा कोच।
सर म पनि जाने र हेत्तेरिका बर्बादै भयो।
धेरै नाटक नगर। केटा हो, यो लासलाई पनि लगेर गाडीमा हाल।
प्रियाको हत्या आरोपमा परेका विजय, काका र अन्य साथीहरू कानुन बमोजिम अनुसन्धान गर्दा अपराधी ठहरिएकाहरूमध्ये काकालाई भने कानुनले निर्दोष ठहराएका छन्।
अनि घर चाहिँ कहाँ पर्यो?
मेरो घर त बारा जिल्ला गाविस दहियारमा पर्यो दाजु।
अनि कति छ बच्चाहरू?
ए बच्चा त दुईटा छोरी एउटा छोरा छन्।
अनि कति भयो काम गर्न थाल्या?
ए दुई पुस्ता तिन पुस्तादेखि नै गर्छु नि।
बुवा, मेरो उपचार कहिले हुन्छ अब?
अब छिट्टै तिम्रो उपचार हुन्छ, नरो है। हुन्छ छोरी नरो, तिम्रो उपचारको लागि सबै पैसा व्यवस्था गरिएको छु।
हुन्छ बुवा।
लाउन मेरो पैसा चोर्यो, चोर चोर चोर, कसैले समातिँदैन।
दाजु तपाईँसँग मैले बोलचाल गरेँ, एकदम राम्रो मान्छे हुनुहुन्छ तपाईँ।
लाउन मेरो पैसा चोर्यो, चोर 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 चोर, लाउन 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 मेरो पैसाहरू चोर चोर।
ल दाजु आउनुहोस् आउनुहोस् आउनुहोस्, सकेको छैन, कहाँ जान लाग्नुभयो?
लौ न, यो चोरेलाई छोड्नु हुँदैन। ल समाउ समाउ समाउ।
एउटा आएको थियो त्यो पनि गइसक्यो, आजको दिनै खराब छ।
पक पक, त चोरेलाई म छोड्दै छोड्दिनँ। पक, काम गर्नु छोडेर चोर्नेहरूले यिनीहरूलाई म कहाँ छोड्छु र? यिनीहरूलाई म कहाँ छोड्छु र? ए चोरहरू यिनीहरू सभा सभा, त चोरेलाई म कहाँ छोड्छु र? काम गर्न छोडेर चोरेर हिँड्ने थुक्क तिमीहरूलाई पक, तिमीहरूलाई त म कहाँ छोड्छु र? यो साइकल पनि कहाँ पो जाउला भागेर, मैले जाने छु नि तिमीहरूलाई। ए तिमीहरू यता छौ, पक त चोरलाई ल, तँलाई ल, तँलाई म कहाँ छोड्छु र? जहाँ भागे पनि म तिमीहरूलाई छोड्दै छोड्दिनँ। तिमीहरूलाई तँलाई तैँले मलाई पत्ताको थिएनस् होइन? तँलाई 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 देखिस् देखिस् नि। आ बच्चाले डरै हाने जस्तो छ। आ बच्चाले आँखै फुटाइदियो क्या हो, देख्दै देखिँदैन त। आयो बच्चा चोरहरू कता गयो? यिनीहरूलाई म छोड्दै छोड्दिनँ, कता गयो? कतै देखिँदै देखिँदैन। आयो पक्न तिमीहरूलाई भेट्यो भने। ए भाइ पर्खिनु पर्खिनु, अब तपाईँको छोरीको उपचार हुन्छ, राम्रोसँग उपचार गर्नु है।
तपाईँ राम्रो मान्छे हुनुहुँदो रहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। ए भाइ ल चिन्ता नगर, ल ल तिम्रो साइकल लिएर जाऊ, ल ल ल तिम्रो साइकलले ठुलो काम गर, ल राम्रै जाऊ है, ल ल ल।
ओइ, तँ त हामीभन्दा पनि खतरा रहेछस् यार। तर उठ्न, तेरो घरमा पैसा चोर्न जाँदाखेरि तेरो पसमा मैले यो पुस्तक भेटाएको थिएँ। यहाँ यसभित्र धेरै राम्रा कुराहरू रहेछ क्या। बाटो सत्य र जीवन मै हुँ भनेर यो भित्र लेखेको रहेछ। धेरै राम्रा राम्रा कुराहरू रहेछ, त्यसैले मैले राखेको थिएँ। फेरि अहिले पनि यही कुराले मलाई दिमाग चाटिरहेछ। बाटो सत्य र जीवन मै हुँ भनेर भनेको छ। को हो यो? तेरो बाउ हो? भन्न भन्, तेरो बाउ हो कि बाजे हो? भन्न भन्, के हो? साहित्य हो कि कविता हो कि कथा हो कि गजल हो कि तेरो बाउको जीवनी हो कि?
तैँले हत्या गरेको कारणले गर्दा त मेरो दिमाग चाट्यो चाट्यो। त्योभन्दा पनि बढी यो पुस्तकमा लेखिएको कुराहरूले मेरो दिमाग चाटेको छ। केही बुझ्न सकिरहेको छैन। ओइ भन्न भन्न भनेको के भन्। ठिक छ, आफूलाई पनि टेन्सन भइरहेको छ होला, पछि सोधौँला, आराम गर अहिले।
म कहाँ आइपुगेँ? यो मेरो लापरवाही र अभिलाषाको कारणले मेरो जिन्दगी बर्बाद हुने भयो। अब मेरो जीवन सिद्धियो। बरु यसरी जिउनुभन्दा त मर्नु बेस। के साँचो प्रभु येशू हुनुहुन्छ? के परमेश्वर हुनुहुन्छ? के त्यो दिन म बेहोसीमा जिरहेको थिएँ त? के उहाँको वचनले काम गर्छ? म त्यत्रो दिन चर्च गएँ, वचन सुने, सेमिनार गएँ, प्रार्थना गरेँ, तर कहिले मेरो जीवनमा प्रभाव परेन। किन? किन मलाई किन प्रभाव पारेन त त्यो व्यक्तिले? मलाई किन प्रभाव पारेन त? तर त्यो व्यक्तिलाई चाहिँ प्रभाव पार्यो। किन? के प्रभु तपाईँ साँचो हुनुहुन्छ? के तपाईँ जीवित हुनुहुन्छ? के तपाईँले मेरो कुरा सुन्नुहुन्छ? प्रभु, प्रभु मलाई क्षमा गर्नुहोस् प्रभु, म पश्चाताप गर्छु प्रभु, मलाई क्षमा गर्नुहोस् प्रभु, मलाई क्षमा गर्नुहोस्। मैले हत्या गरेको छु त्यस म पश्चाताप गर्छु प्रभु, मलाई क्षमा गर्नुहोस् प्रभु, मलाई क्षमा गर्नुहोस् प्रभु, क्षमा गर्नुहोस् प्रभु, क्षमा गर्नुहोस् प्रभु, म पश्चाताप गर्छु प्रभु, मैले यहाँको हत्या गरेको लागि क्षमा माग्छु प्रभु, मलाई क्षमा गर्नुहोस् प्रभु, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् प्रभु, प्रभु मलाई क्षमा गर्नुहोस् प्रभु, मलाई क्षमा गर्नुहोस् प्रभु, मलाई क्षमा गर्नुहोस् प्रभु, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् प्रभु, मलाई क्षमा गर्नुहोस्। मलाई नगर्ने काम गरेँ बा, मलाई माफ गर्नुहोस् बा, मैले नगर्ने काम गरेँ।
म तिमीलाई गाली गर्न आएको होइन छोरा, म यति मात्र भन्न आएको, तिमीले परमेश्वरमा क्षमा माग्नुपर्छ।
मैले परमेश्वरसँग क्षमा मागिसकेँ बा।
खुसी लाग्यो तिमीले आफ्नो पापको प्रायश्चित गरेकोमा। परमेश्वरमा आशा छ, निराश हुन आवश्यक छैन। तिमी यहीँ बसेर पनि परमेश्वरको सेवा गर्न सक्छौ। ल ल्याऊ यो बाइबल पढ्ने गर। म फेरि तिम्रो आमालाई लिएर आउँछु। ए ज्ञानु, तिमी यहाँ पो आएर बसे कि? म तल आएर भुनभुन्ती खोजेँ।
ए तपाईँ आइपुग्नु भयो?
अँ
अनि छोरालाई भेट्नुभयो त?
भेटेँ।
कस्तो छ नि छोरालाई?
अँ छोरा राम्रो छ, अहिले ऊ धेरै परिवर्तन भएको छ अनि प्रभुसँग क्षमा मागिसके।
भनेर भन्दै थियो। तिमीलाई पनि सम्झँदै थियो, मम्मीलाई भेट्ने इच्छा राख्दै थियो।
उसो भए म पनि छोरालाई भेट्न चाहन्छु नि त।
हुन्छ नि, भोलि मसँगै तिमीलाई लिएर जान्छु नि, हुन्न? ल,
हुन्छ।
मलाई बेसगरी भोक लागिरहेछ, जाउँ न, खाजा छ होला नि।
छ नि। बाबु सन्चै छौ? तिमीलाई मनपर्ने खिर पकाएर ल्याइदिएको छु है। ल बाबु राम्रोसँगले बस है।
हुन्छ नि, तँलाई यदि त्यसै इच्छा छ भने म तँलाई सहायता गर्न सक्छु। हामीहरू प्रार्थना गरौँ न है, म तँलाई अगुवाई गर्छु, तँ मेरो पछि पछि भन्न है। ल प्रभु, मलाई तपाईँको खाँचो छ।
ओइ ओइ केटाहरू किन झगडा गरेको? उता बस। तँ चाहिँ किन झगडा गरेको?
सर आएदेखि यसले धर्म प्रचार गराए गरेछ सर।
तेरो चाहिँ धर्म प्रचार गर्ने ठाउँ होइन यो, बुझिस्? तेरो पनि यो झगडा गर्ने ठाउँ होइन, जा।
जीवन भनेको यस्तै नै रहेछ, कहिले सुख कहिले दुःख चलि नै रहन्छ। तपाईँहरूको जीवनमा पनि यस्तो धेरै दुःख सुखका कथाहरू होलान्, तर एउटा सानो भुलले गर्दा हामी परिस्थितिको परिबन्धमा झेलिन पुग्छौँ। तर परमेश्वरले हामीलाई प्रेम गरि नै रहनुहुन्छ। उहाँको प्रेम अपार छ, अतुलनीय छ। उहाँमाथि विश्वास गर्नेहरूलाई उहाँले नयाँ जीवन दिन चाहनुहुन्छ। बाइबलमा यूहन्ना 3:16 यसरी भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यस्तै यस्तै छ।
आज जीवनका विभिन्न भोगाईहरूमा परिबन्धमा परेका विजय कानुनको बन्धनमा भए तापनि प्रभु येशूको महान आज्ञा पूरा गर्न भनी कदापि चुकेका छैनन्। दुःखमा होस् या सुखमा होस्, अभावमा होस् या कष्टमा, पीडामा होस् या एक्लोपनमा होस्, जीवनको विषम परिस्थितिहरूमा पनि निरन्तर सेवकाईमा लाग्न कुनै कसुर भनी बाँकी राखेका छैनन्। टुक्रिएको परिवार आज फेरि जोडिएको आभास भएको छ। सन्तानको मायाबाट टाढिएको परिवारले फेरि पनि आज प्रभु येशूमा धन्यवादी भइकन भूकम्पबाट बाबुआमा गुमाएका यी नानीहरूलाई आफ्नै सन्तान बनाएर सेवा गर्दै सेवकाईमा निरन्तर लागिपर्ने प्रण गरेका छन्।